नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई। सदाको जस्तै आज पनि प्रस्तुत भइसकेको छु एउटा विशेष टिप्स लिएर। र आजको टिप्स यस्तो विशेष रहेको छ कि जुन तपाईले सुन्नाले नै तपाईको मन अत्यन्तै मालामाल हुनेछ, तपाई गदगद हुन सक्नुहुनेछ र तपाईको जीवन कृत्य धन्य हुनेछ, तपाई मालामाल बन्नुहुनेछ। जुन अत्यन्तै तपाईलाई लाखौं करोडौंको तपाईलाई धन प्राप्ति हुनेवाला छ अथवा त्यस्तो कुनै भाग्य चिट्टा पर्नेवाला छ अथवा अत्यन्तै तपाईलाई विशेष किसिमको कुनै विशेष सफलता मिल्नेवाला छ र लक्ष्मीको अपार कृपा तपाईलाई हुनेवाला छ भने यस्ता किसिमका तपाईलाई 10वटा सपनाहरू देखिने गर्दछन्। र साथसाथमा तपाईलाई 10वटा महत्त्वपूर्ण सपनामा कुन कुन वस्तु अथवा कुन कुन चिज तपाईले सपनामा यस्ता 10वटा कुरा देख्नुभयो भने तपाईको जीवन धन्य हुँदैछ अथवा यस्तो तपाईलाई लक्ष्मीको अपार कृपा मिल्दैछ, मनज्ञ तपाईलाई धनलाभ हुँदैछ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुनेछ। र साथसाथमा तपाईलाई यस्ता 7वटा टिप्स पनि मैले दिनेछु आजको बसाइमा। आदरणीय दर्शकवृन्द, जुन तपाईलाई यस्ता सङ्केत मिल्ने गर्दछन्, जुन तपाईलाई धनलाभ हुनेवाला छ, धन आउनेवाला छ, तपाईलाई जीवनमा सोचेको भन्दा तपाईँ अचानक माथि पुग्नेवाला हुनुहुन्छ भने अचानक तपाईलाई छप्पर फाडेर तपाईलाई लक्ष्मीको कृपा हुँदैछ भने अथवा धनको वर्षा हुनेवाला छ भने कस्ता कस्ता सङ्केत तपाईलाई हुने गर्दछन्, तपाईँको शरीरले अनुभूति गर्ने खालका सङ्केत अथवा तपाईँले देख्ने या तपाईँले बुझ्ने या तपाईँमाथि यस्ता केही न केही कृत्य अझ अटोमेटिक प्रकृतिद्वारा बुझाइने खालका यस्ता सङ्केत हुने गर्दछन् र तपाईँले सजिलैसँग बुझ्न पनि सक्नुहुनेछ, यस्ता देख्न सक्नुहुनेछ। त्यस्ता 7वटा यहाँ पोइन्ट म बताउनेछु तपाईँलाई, नम्बर 1 नम्बर 2 गर्दै 7वटा चिजहरू। र त्योभन्दा सुरुमा मैले तपाईँलाई 10वटा यहाँ यस्ता सपनाको बारेमा आज जानकारी लिएर आएको छु। जुन चिज तपाईँले सपना प्रत्येक चिज यसमध्येमा कुनै पनि तपाईँले सपनामा देख्नुहुन्छ भने अथवा पटक पटक अथवा बारम्बार तपाईँ यस्ता सपनाहरूलाई दोहोरै दोहोरै देख्नु भएको छ भने तपाईँले आफूलाई सम्झनुहोस् कि धन्य अथवा सौभाग्यशाली सम्झन सक्नुहुनेछ, जो कि तपाईँको भविष्यमा कहिल्यै पनि आर्थिक सङ्कट आउने छैन। जति ऋणमा डुबेको भए पनि, जस्तै दरिद्र कुलमा जन्मेको भए पनि, तपाईँ आफ्नो भिक्षाटन गरेर खाने अवस्थामा हुनुहुन्छ भने तपाईँ मालामाल बन्न सक्नुहुन्छ, तपाईँले करोडौँको तपाईँलाई सम्पत्ति प्राप्त हुनेवाला छ, यो ग्यारेन्टी छ। तर योभन्दा पहिला तपाईँले यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुपर्ने हुन्छ। एउटा कुरा छुट्यो भने पनि तपाईँको लागि विशेष जानकारी छुट्नेछ। अवश्य धेरै भूमिका नबाँधिकन आज तपाईँलाई विशेष कुरा म आजको पोइन्टमा आजको भिडियो विशेष भिडियो सुरु गर्न गइरहेको छु। त दर्शकवृन्द, सपनामा तपाईँले यदि झाडु देख्नुहुन्छ भने अवश्य पनि झाडुलाई यहाँ विशेष गरेर जुन अमृतसरको झाडु भनिएको छ, यस्तो झाडु तपाईँले सपनामा देख्नुहुन्छ, तर झाडु लगाएको भन्दा पनि तपाईँले झाडुलाई स्थिर अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि विशेष किसिमको लक्ष्मीको तपाईँलाई कृपा हुनेवाला छ अथवा तपाईँलाई विशेष धनलाभ हुनेवाला छ भन्ने सङ्केत बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा तपाईँले यदि उल्लु देख्नुहुन्छ भने उल्लु देख्नु पनि यसलाई पनि धनको देवी मानिएको छ, धनको प्रतीक, धन उल्लु त धन लक्ष्मीको वाहन नै हो। त्यसैले गर्दा यदि तपाईँले सपनामा उल्लु देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई धनको विशेष लाभ हुनेवाला छ। र त्यस्तै गरेर अर्को रहेको छ यहाँ सपनामा घैँटो अथवा सुराही। तपाईँले कुनै पनि माटाको कलश अथवा घडा जस्तो घैँटो तपाईँले देख्नुहुन्छ भने अथवा कुनै कलश देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको लक्ष्मी कृपा हुनेवाला छ भनेर बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर विशेष तपाईँलाई व्यापारमा अथवा कुनै त्यस्तो जागिर पेसामा अचानक सफलता मिल्नेवाला छ भने सपनामा तपाईँले विशेष किसिमको तपाईँले हात्ती देख्नुहुन्छ अथवा हात्तीमा सवार भएको देख्नुहुन्छ अथवा हात्तीहरू चढ्दै गरेको अथवा हात्तीहरूको झुन्ड आफूतिर आउँदै गरेको तर नरिसाएको शान्त नर्मल अवस्थामा तपाईँले हात्ती देख्नुभयो भने पनि विशेष किसिमको तपाईँलाई धनलाभ अथवा विशेष किसिमको सफलता हात पर्ने पनि यहाँ सङ्केत गरिन्छ। र त्यस्तै गरेर विशेष किसिमबाट तपाईँले सपनामा यदि नेवला देख्नुहुन्छ भने पनि, नेउली देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यसमा पनि धनलाभ नै हुने सङ्केत यहाँ मानिएको छ। र त्यस्तै गरेर अर्को कुरो यहाँ रहेको छ शङ्ख। यदि जब सपना तपाईँले भगवान विष्णुको प्रतीक जुन पूजा गर्दा पनि हामीले भगवान विष्णुलाई मानेर सम्झेर पूजा गर्दछौँ, शङ्ख घण्ट यस्तो तपाईँले सपनामा देख्नुहुन्छ भने विशेष किसिमबाट शङ्ख तपाईँले सपनामा देख्नुहुन्छ अथवा शङ्ख तपाईँले बजाउनुहुन्छ, हातमा लिनुहुन्छ, अत्यन्तै सुन्दर तपाईँले जस्तो शङ्खको दर्शन तपाईँलाई प्राप्त भएको छ भने अवश्य पनि सम्झनुहोस्, अब तपाईँलाई केही न केही लक्ष्मीको कृपा हुनेवाला छ। र त्यस्तै गरेर यहाँ छिपकली भनेको छ। छिपकली भनेको तपाईँले यदि सपनामा छेपारो देख्नुभयो भने सपनामा तपाईँले छेपारोले आफूलाई केही नगरेको शान्त अवस्थामा अथवा छेपाराहरू खेल्दै गरेका यस्तो किसिमको तपाईँले घरभित्र कतै न कतै दिवारमा राम्रो किसिमको भित्तोमा उज्यालो क्लियर तरिकाले तपाईँले सपनामा तपाईँले छेपारो देख्नुहुन्छ भने अवश्य पनि यसको पनि धनलाभ हुने नै सङ्केत मानिएको छ। र त्यस्तै गरेर सितारा भनेको छ। सितारा भनेका ताराहरू, सूर्य चन्द्र कुनै पनि यस्ता ताराहरू तपाईँले सपनामा देख्नुहुन्छ, एकदम नर्मल अवस्थामा देख्नुहुन्छ, साफ सुथरा अवस्थामा देख्नुहुन्छ भने यो पनि अत्यन्तै धनलाभ हुने सङ्केत हो र धनलाभ हुने खालको मध्येको सपना हो यो पनि। र त्यस्तै गरेर सपनामा सर्प यानि कि नाग, विशेष गरेर सर्पलाई भन्दा पनि यहाँ नागलाई विशेष महत्त्व दिनुपर्छ हामीले, किनकि नाग एउटा देवताको प्रतीक मानिन्छ। हुन त सर्प सबै एउटै नागहरू एउटै क्याटेगोरीमा पर्दछन्, तर पनि नागलाई विशेष रूपमा हामीले पुज्ने पूजा गर्ने गरेका छौँ।
सपनामा यस्तै तरिकाले तपाईँले सर्प अथवा सेतो सर्पले तपाईँले आएर हातमा बेरिन्छ, सेतो सर्पले टोकेर तपाईँ हातमा आएर रगत देख्नुहुन्छ भने त यो पनि अत्यन्तै धनको लाभको सङ्केत मानिएको छ। र त्यस्तै गरेर अर्को सपना रहेको छ, विशेष किसिमको अन्तिम सपना, गुलाबको फुल। तपाईँले यदि सपनामा गुलाबको फुल देख्नुहुन्छ, गुलाबको फुल एकदम लह लह गरेको छ, फुलेको छ अथवा फक्दै गरेको छ अथवा गुलाबको थोँगा कपिलो देख्दै हुनुहुन्छ अथवा गुलाबको यस्तो हनहर हर गरेर तपाईँले एउटा वृक्ष देख्नुहुन्छ भने अवश्य पनि यी 10वटा सपना मैले तपाईँलाई जानकारी गराएँ। यस्ता सपना तपाईँले देख्नुहुन्छ भने तपाईँको भाग्य चम्कनेवाला छ, लक्ष्मीको अपार कृपा तपाईँलाई प्राप्त हुनेवाला छ। कसैले पनि तपाईँको भाग्य चम्काउनमा रोक्न सक्दैन भन्ने खालका यस्ता सङ्केतहरू वर्तमानमा मानिन्छन्। र त्यस्तै गरेर विशेष किसिमबाट तपाईँलाई आज मैले जुन सपनामा मात्र नभएर ती त थिए सपनामा देखिने खालका सङ्केत, तर विपनामा पनि तपाईँलाई यस्ता 10 किसिमका 7वटा तपाईँलाई सङ्केत यदि तपाईँले देख्नुभयो बुझ्नुभयो भने अवश्य पनि धनवान बन्नुभन्दा पहिले यस्ता 7वटा सङ्केत भगवानले तपाईँलाई दिने गर्दछन्। यसलाई तपाईँले इग्नोर नगरिकन अत्यन्तै श्रद्धापूर्वक ध्यानपूर्वक सुन्नु दिनुहोला, किनकि तपाईँको लागि नै आफूलाई तपाईँको भविष्य कस्तो हुनेवाला छ भन्ने कुरा तपाईँले आफैले बुझ्न सक्नुहुनेछ। जुन मान्छेलाई यदि भगवान माता लक्ष्मीको कृपा हुनेवाला छ, मेहरबान हुनेवाला छन् लक्ष्मी माता, त्यसको घरमा कहिल्यै पनि जसको पैसाको तङ्गी रहँदैन, पैसाको अभाव रहँदैन र लक्ष्मी जसको लागि प्रसन्न हुँदै हुनुहुन्छ र तरह तरहका लक्ष्मीले प्रसन्न गर्नका लागि मान्छेले विभिन्न किसिमको उपायहरू गरेका छन्, अनेक प्रकारका सङ्घर्षहरू गरेका छन्, यातनाहरू जीवनमा भोगिरहेका छन्। जुन चिज प्राप्त गर्नका लागि मान्छे दौडिरहेका छन्, धाइरहेका छन्, तछाड मछाड गरिरहेका छन्, तेरो मेरो भनिरहेका छन्। तर यस्तो गर्न पर्दैन। जुन हुनेवाला छ भाग्यले जब तपाईँलाई दिन्छ भने कसैलाई केही गर्न पर्दैन। तपाईँले आफ्नो तरिकाले नर्मल अवस्थामा तपाईँले आफ्नो सङ्घर्ष, आफ्नो कर्तव्य तपाईँले पालन गरे पनि तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्दछ। किनकि जसमा लक्ष्मी माताको कृपा हुन्छ त्यहाँ कसैको पनि जोर चल्दैन, भाग्यभन्दा ठुलो केही रहेनछ। त्यही भएर भनिएको छ भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। यहाँ हुन त पौरुषको लागि, कर्मको लागि, विद्याको लागि मैले अपमान गर्न खोजेको होइन, किनकि सबै विद्वान भएर होनहार हुँदा हुँदै पनि कतिपय तपाईँले देख्नु भएकै छ कस्ता कस्ता छन् पैसा नहुँदाखेरिको अवस्था। र त्यस्तै गरेर जसलाई यहाँ लक्ष्मीको कृपा छ, यस्ता यस्ता मान्यताहरू रहेका छन् कि जुन 7वटा कुरामा तपाईँलाई यहाँ नम्बर 1 देखि गर्दै यस्ता 7वटा सङ्केत जसको घरमा कृपा लक्ष्मीको हुनेवाला छ त्यस्तालाई कस्ता 7वटा सङ्केत दिन्छन् त लक्ष्मीले भनिएको छ। जुन हिन्दू धर्ममा हाम्रो वैदिक सत्य सनातन धर्ममा धनकी देवीलाई लक्ष्मीको रूपमा हामीले धनको देवी भनेर लक्ष्मीलाई मान्ने गरेका छौँ, पूजने गरेका छौँ। जुन व्यक्तिमा जस्तो जुन इन्सानमा यदि लक्ष्मीको कृपा अथवा मेहरबान हुनुवाला छ भने अवश्य पनि त्यसको घरमा कहिल्यै पनि पैसाको तङ्गी रहँदैन। किनकि अष्टलक्ष्मी भनिएको छ, धन भनेर पैसा क्यास मात्र हुँदैन, घरमा सुख शान्ति समृद्धि प्रसन्नता स्वास्थ्य आरोग्य विद्या धन प्रेम यी सबै कुराहरूको तपाईँलाई यदि घरमा छ भने अवश्य पनि तपाईँले लक्ष्मीको कृपा हुनेवाला अथवा भइरहेको छ भन्ने बुझ्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ लक्ष्मीको प्रसन्न गर्न, लक्ष्मीलाई प्रसन्न गर्नका लागि मान्छेले अनेक प्रकारका उपायहरू, अनेक प्रकारका व्रत, पूजा पाठ अनेक प्रकारका यहाँ गरिरहेका हुन्छन्। तर तपाईँ यदि तपाईँको भाग्य खुल्दैछ भने अवश्य म तपाईँलाई यस्ता सङ्केत दिन गइरहेको छु, ढिला नगरिकन। नम्बर 1 मा रहेको छ, यदि तपाईँलाई अचानक तपाईँको घरमा काला कमिलाहरू अचानक घरमा प्रवेश गर्दैछन्, कमिलाको ताती, कमिलाको लहरो तपाईँको घरमा प्रवेश गर्दैछ अथवा कमिलाले अचानक घरमा झुन्ड बनाएर बस्न थालेका छन्, घरमा प्रवेश गर्न थालेका छन्, कुनै खानेकुरामा, खाने चिजहरूमा यस्तामा तपाईँलाई अचानक घरमा कमिलाहरू आएर एकदम आक्रमण गर्न थाले, त्यहाँ भरिन थाले जताततै भने अवश्य पनि तपाईँले यो सम्झन सक्नुहुन्छ कि तपाईँको घरमा लक्ष्मी भित्रिँदैछन्, लक्ष्मीको अपार कृपा हुँदैछ। किनकि त्यस्ता बेलामा तपाईँले कमिलालाई मार्ने धपाउने नगर्नुहोला, किनकि विष्णुको प्रतीक मानिन्छन् कमिलाहरू। र त्यस्तै गरेर सपनामा तपाईँले दोस्रो नम्बरमा रहेको छ, तपाईँको घरको छत अथवा आँगनमा या कुनै घरका आसपासमा रहेका कुनै पेड पौधाहरू छन् भने त्यस्तामा तपाईँले सपनामा तपाईँले यदि कुनै यस्ता प्रकारका चराचुरुङ्गीहरू आएको देख्नुहुन्छ भने, यानि कि जस्तै परेवा या कुनै यस्ता परेवाहरूले यदि घरमा आएर तपाईँको कुनै घोसला बनाएको छ, गुण बनाएको छ भने परेवा, गौँथली अथवा कुनै न कुनै यस्ता भँगेराहरूले बुढापाकाहरूले भन्ने गर्थे वास्तुशास्त्र अनुसार त यस्ता बनाउने मौरीले यस्ता चराचुरुङ्गीले बास गरेको राम्रो मानिँदैन भन्छ वास्तुशास्त्रले त। तर कतिपय शकुन शास्त्रमा र हाम्रा बुढापाका पूर्वजहरूका ऋषिमुनिहरूका बाणीमा कतिपय अवस्थामा यस्ता गौँथलीहरूले घर बनाएको, परेवा घरमा आएर गुण बनाएको राम्रो लक्षण मान्नुहुन्थ्यो। र आज यो शास्त्रमा पनि त्यही कुरा यहाँ दोहोरिएको छ, त्यही कुरा यहाँ बताइएको छ। यहाँ पनि यदि घरमा अचानक यस्ता किसिमका परेवाहरूले चराचुरुङ्गीहरूले तपाईँले आएर घरमा कुनै घोसला बनाउन थाले, कुनै बच्चा पार्न थाले अथवा गुण बनाएर बस्न थालेका छन् भने तर यस्ता बेलामा कुनै कारणबाट त्यस पेडलाई तपाईँले काटिदिनुहुन्छ भने अवश्य पनि यसलाई अशुभ सङ्केत मानिएको छ। कुनै त्यसलाई बनाउँदैछ घरमा, विशेष गरेर घरमा भन्दा पनि तपाईँको घरको आसपासको कुनै एउटा बुटो छ, त्यस्तो नजिक केही त्यस्तो मिल्दो ठाउँ छ र त्यस्तो खालको ठाउँमा आएर त्यस्ता गुणहरू बनाउन थाल्यो भने अझ त्यो विशेष राम्रो मानिएको छ। घरमा भन्दा त्यस्तो ठाउँमा बनेको राम्रो हुन्छ। तर घरमा आएकालाई पनि यदि तपाईँलाई डिस्टर्ब नहुने किसिमको तरिकाले उनीहरू आएर बसेका छन् भने अवश्य पनि यसमा पनि तपाईँलाई धनलाभको सङ्केत मानिएकै छ। नम्बर 2। अब नम्बर 3 मा म तपाईँलाई बताउन गइरहेको छु, विशेष गरेर यदि तपाईँको घरको एकै स्थानमा, एउटै स्थानमा यदि तिनवटा छिपकलियाँ भनेको छ, तिनवटा तपाईँका छेपाराहरू एकै ठाउँमा देखिएका छन् भने तिनवटा छेपारा एकै ठाउँमा तपाईँको घरको कुनै भित्तामा अथवा कुनै कुनामा या कुनै पनि ठाउँमा एकै ठाउँमा तिनवटा छेपारा देखिए, लडेका खेलेका हाँसेका तिनीहरूको त्यस्तो किसिमको तपाईँको अथवा तिनीहरूको जमघट केही न केही तपाईँले देख्नुभयो भने अवश्य पनि तपाईँको घरमा यो पनि 3 महिनाभित्रमा तपाईँको घरमा 3 दिन अथवा 3 महिनाभित्रमा अत्यन्तै घरमा अत्यन्तै विशेष किसिमको धन लाभ हुने किसिमको अथवा तपाईँ अत्यन्तै तपाईँको काया पलट हुने खालको अवस्थाको धन प्राप्त, यो धन दौलत तपाईँ भरिपूर्ण हुने, घरमा एकदम बढावा आउने धनको यस्तो किसिमको दिन मानिएको छ। र त्यस्तै गरेर यदि दिवालीको दिनमा तपाईँले तुलसीको बुट्टाको आसपासमा अथवा तुलसीको बुट्टामा पनि यस्ता छेपाराहरूलाई देख्नुहुन्छ भने अवश्य पनि एकादशीको दिनमा यदि छेपाराले तुलसीले स्पर्श गरेको तपाईँले देख्नुहुन्छ अथवा तपाईँले तुलसीलाई जल चढाउने गर्दा अथवा तुलसीमा बत्ती बाल्दा केही पूजा के केही गर्दा त्यहाँ तपाईँले छेपारालाई देख्नुभयो भने यस्तो सङ्केत पनि तपाईँको लागि विशेष किसिमबाट पैसा प्राप्त हुने किसिमको मानिएको छ। तर यस्तो हुँदाहुँदै यदि तुलसीको बुटो यदि अत्यन्तै धेरै त्यो कम छेपाराहरू आएर त्यो अत्यन्तै धेरै देखिए, बुटोलाई धान्न नसक्ने खालको अवस्था भयो अथवा बुटोलाई त्यहाँ केही असर गरिरहेको छ भने यस्तो अवस्थामा केही उल्टो परिणाम हुनसक्छ, अचानक धन खर्च पनि हुनसक्छ। तर यहाँ धेरै नदेखिएर एउटा छेपारा तपाईँले तुलसीको आसपास देख्नुभयो भने त्यो अत्यन्तै राम्रो मानिएको छ। र त्यस्तै गरेर यदि नम्बर 4 मा भनिएको छ कि यदि तपाईँको दाहिने हात लगातार दाहिने हात तपाईँको चिलाइरहेको छ, अत्यन्तै खुजली भइरहेको छ दाहिने हातमा भने यो पनि साफ तपाईँको मतलब यस्तो मतलब यसको हुन्छ कि साफ साफ तपाईँको तरिकाले तपाईँलाई कुनै न कुनै मोटो एकदम रकम कतै न कतैबाट आउनेवाला छ अथवा त्यस्तो धन प्राप्त हुनेवाला छ, या कतै तपाईँले कसैलाई उधारो दिएको अथवा कुनैलाई कुनै फिक्स्ड डिपोजिट गरेको या कसैलाई पैसा लगाएको छ ब्याजमा भने त्यस्तो पैसा भए पनि अचानक तपाईँलाई आउने अथवा कुनै व्यापार बिजनेस गर्नुभएको छ भने अचानक त्यस्तो डिल हुने यस्तो किसिमको फाइदा हुने खालको सङ्केत तपाईँलाई यसले गर्दछ। र त्यस्तै गरेर नम्बर 5 मा अर्को सङ्केत रहेको छ, यदि तपाईँले सपनामा झाडु, उल्लु, घडा यानि कि घैँटो, सुराही, यो तपाईँलाई पनि मैले पहिले पनि सुरुमै बताइसकेको छु, तर फेरि यहाँ म तपाईँलाई फेरि दोहोऱ्याउन खोजिरहेको छु। यदि तपाईँले बिर्सनु भएको छ भने अवश्य पनि झाडु, उल्लु, कुनै घैँटो अथवा हात्ती, नेवला, शङ्ख, छेपारो, तारा, सूर्य, चन्द्र र विशेष गरेर सर्प, नाग र गुलाबको फुल यस्ता चिजहरू तपाईँले सपनामा पनि देख्नुहुन्छ भने पनि अवश्य पनि तपाईँको ब्याङ्कको ब्यालेन्स बढ्नेवाला छ, तपाईँको धनको कोषमा तपाईँको वृद्धि हुनेवाला छ। र यस्ता चिजहरू तपाईँले घरमा देखिन थालेका छन्। यस्ता जुन सङ्केत म तपाईँलाई बताएँ त्यस्ता चिजहरू यदि तपाईँको बिहान उठ्ने बित्तिकै तपाईँले कतै घरको आसपासमा या घरको यदि घरको नजिक कुनै मन्दिर छ या कुनै अचानक तपाईँले त्यस्तो शङ्खको ध्वनि, अत्यन्तै मिठो मधुर त्यस्तो भजनको आवाज तपाईँले कतै सुन्नुहुन्छ, कुनै स्तोत्र दिव्य स्तुतिहरू तपाईँले सुन्नुहुन्छ भने यो पनि एउटा लक्ष्मीकै कृपा हुने सङ्केत मानिएको छ। र अन्तिम तपाईँलाई आज मैले अर्को जानकारी गराउन गइरहेको छु जुन छैटौँ नम्बरमा रहेको छ। यदि तपाईँ कुनै कामले बाहिर निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ र तपाईँलाई अचानक तपाईँले बाटोमा कतै पनि तपाईँले यदि उखु देख्नुहुन्छ भने अथवा उखुको गाडी भरिँदै गएको देख्नुहुन्छ अथवा उखु कसैले उखुको खेती गर्दै गरेको, उखु काट्दै गएको अथवा खेतमा त यस्तो उखुहरू तपाईँले देख्नुहुन्छ भने अत्यन्तै यो पनि पैसा आउने सङ्केत हो यो पनि। किनकि यसको अलावा यदि तपाईँले घरबाट बाहिर तपाईँले यदि कुनै कुत्ताले तपाईँलाई कतै हिँड्दाखेरि तपाईँलाई कुनै कुकुरले मुखमा मिठो रोटी लिएर हिँड्ने गरेको छ अथवा कुनै शाकाहारी चिज त्यसले दबाएर दौडेको छ अथवा त्यस्तो खाँदै गरेको अथवा लिएर हिँडेको देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई धनी हुनबाट कसैले रोक्न सक्दैन। तपाईँ धनवान बन्ने एउटा सङ्केत हो। तपाईँको भविष्यमा अपार धन सम्पत्ति प्राप्त हुनेवाला छ। तपाईँ अत्यन्तै धनवान बन्ने को लागि तपाईँ यस्तो सौभाग्यशाली हुनुहुन्छ र तपाईँ धनवान बन्ने योग्य हुनुहुन्छ र लक्ष्मीको कृपा तपाईँलाई अब प्राप्त भइरहेको छ अथवा भइरहनेछ भन्ने पनि यसमा सङ्केत तपाईँले बुझ्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको विषयमा यी विशेष किसिमका जानकारीहरू म तपाईँलाई आफूले जानेको बुझेको धेरै खोजहरूबाट म तपाईँलाई बताएँ। सपनाशास्त्र, शकुनशास्त्र, वास्तुशास्त्र र अनेक प्रकारका वेबसाइटहरूको खोजबाट एउटा तथ्य निर्णय निकालेर तपाईँलाई मैले विशेष किसिमका छाँटिएका कुराहरू आज म तपाईँलाई जानकारी गराएँ। त दर्शकवृन्द, आजको विषयमा यति नै र यस्तै यस्तै अनेक प्रकारका भिडियोहरू यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता जस्ता विभिन्न किसिमका प्रेरणादायी रहस्यमयी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र जाँदा जाँदै के भन्न चाहन्छु भन्दा यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला, किनकि तपाईँको लागि बनाएको एउटा लाइक त अवश्य नै बन्छ नै। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या कुनै वास्तु परामर्श लिन चाहनुहुन्छ, कुनै ज्योतिषीय टिप्स लिन चाहनुहुन्छ या कुनै तपाईँलाई कुनै त्यस्तो असाध्य र दीर्घ रोग बिमारी छ, केही तपाईँलाई लागेको कसैले केही गरेको शङ्का छ, कतैबाट पनि सन्चो भएको छैन, लाखौँ करोडौँ खर्च गरेर डाक्टरकोमा अनेक प्रकारबाट धाएर पनि वर्षौँ धाएर पनि तपाईँलाई सन्चो भएको छैन, चारैतिरबाट हार खानुभएको छ, निराश हुनुभएको छ जीवनमा र केही नयाँ आशाको किरण चाहनुहुन्छ भने अवश्य पनि एउटा अवसर मलाई पनि दिन सक्नुहुनेछ र तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप इमो चलाउनुहुन्छ भने 9827434343मा तपाईँले एड गरेर कन्ट्याक्ट गरेर तपाईँले जोडिन सक्नुहुनेछ। दिउँसोको समय मलाई फोन नगरिदिनु होला, किनकि म दिउँसोको समय प्रायः पूजापाठमा व्यस्त हुने हुँदाखेरि प्रायः फोन साइलेन्टमा रहने हुँदा फोन नउठ्न सक्छ र फोन उठेन भनेर गाह्रो नमान्नु होला। साँझको नेपाली टाइम साँझको 7 बजे पछाडिबाट 9 बजेको बिचमा तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यति बेला यदि समय भयो भने अवश्य पनि म तपाईँको फोन उठाउनेछु, अथवा यदि बाइचान्स फोन उठेन भने तपाईँले अवश्य पनि आफ्नो जिज्ञासाहरू, त्यहाँ तपाईँका समस्याहरू अवश्य पनि भोइस मार्फत पनि तपाईँ राख्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुनेछ र आफ्नो समय फुर्सदको समय मैले हेरेर चेक गरेर अवश्य पनि तपाईँलाई म त जानकारी गराउनेछु नै त्यसको र त्यसको समस्या समाधान गर्ने प्रयत्न अवश्य पनि गर्नेछु। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।